हेलो नमस्ते, म सुनिल। तपाईँहरू जो जहाँबाट मलाई हेरिराख्नु भएको छ सबैजनालाई मिठो सम्झना। र आज चाहिँ हामी कोभिड-19को पहिलो चरणको चाहिँ भ्याक्सिन चाहिँ लाउन जाँदैछौँ। हामीले सबैजनालाई चाहिँ हाम्रो कम्पनीको उसबाट चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ हामीले भ्याक्सिन लाउन गइरहेका छौँ हामीले। र अहिले चाहिँ हामीलाई सबैजनालाई चाहिँ कम्पनीले चाहिँ तल चाहिँ हाम्रो चाहिँ गाडी आउँदैछ र त्यो गाडीमा चाहिँ हामी सबैजना जाँदैछौँ। अहिले एकैछिन हामी तल जान्छौँ र तल तपाईँलाई म देखाउने नै छु। र अगाडिको दृश्य आजको पहिलोचोटि बाहिर निस्किरहेको छु, किनकि अहिले अझ पनि यहाँ लकडाउन नै चलिरहेको छ। सो अहिले हामी भ्याक्सिन लाउन जाँदैछौँ, तल जाँदैछौँ। सो हामीसँगै रहनुहोला।
र हामी यहाँ तल आइसकेका छौँ। यो हेरिराख्नु भएको छ, सबैजना आइसकेको छ र केही व्यक्ति आउनुभएको छैन। यहाँ काउन्टिङ गरिराख्नु भएको छ हाम्रो इन्चार्जले, होस्टेल इन्चार्जले। र यहाँ हामी सबैजना उभिरहेका छौँ, यो हेर्न सक्नुहुन्छ। सबै आफ्नो आफ्नो दूरी कायम गरेर बस्नुभएको छ। र अहिले गाडी पनि आइपुगेको छैन र गाडीको पनि पर्खाइमा छौँ। गाडी आएपछि हामी यहाँबाट चाहिँ निस्किन्छौँ। सो अहिले काउन्टिङ नै भइरहेछ, को को आएको छैन, अझ नआएको व्यक्तिलाई चाहिँ खबर गरिराख्नु भएको छ हाम्रो इन्चार्जले। गाडी चाहिँ अहिले आइसकेको छ, सबैजना आउँदैछन्। हेरिराख्नु भएको छ र दीपक हात हल्लाउँदैछ, हाई, ल ल ल, सबैजना आइराख्नु भएको छ। यो एउटा बस आइपुगेको छ, सबैजना चढ्ने क्रममा छ र कतिजना यो बसमा चाहिँ चढ्नुहुन्छ। एउटा सिटमा चाहिँ यो एकजना मात्र हो, उहाँ 21-22जना कतिजना मात्र जान मिल्छ। अहिले सोसियल डिस्टेन्स चाहिँ कायम गर्नुपर्ने हुन्छ। र हेरिराख्नु भएको छ, बस चाहिँ उभिराखेको छ र यहाँ मान्छे चढ्ने क्रम चाहिँ भइरहेछ। अर्को बस पनि आइपुगेको छैन र अर्को बसको लागि चाहिँ हामी पर्खिरहेछौँ। र हाम्रो यो होस्टेल इन्चार्जले चाहिँ चेक गर्दै हुनुहुन्छ कतिजना बस्यो भनेर। रत्न दाई पनि जानु भएन यो गाडीमा, खै किन हो, खै फेरि जाने सोच चाहिँ बनाउनु भयो क्या हो।
खिची त आफ्नै गाडीमा होइन र?
रत्न दाई हुनुहुन्छ यहाँ, रत्न दाई पनि हुनुहुन्छ। र यो हेरिराख्नु भएको छ, रत्न दाई फेरि नजाने भन्नुभएको छ के अरे। सो अब अहिले हामी बाहिर, ल अर्को गाडी पनि आइपुगेको छ र हामी अर्को गाडीमा जाँदैछौँ। अगाडि हेरिराख्नु भएको छ रत्न दाई हिँड्दै हुनुहुन्छ र अगाडि हाम्रो ड्राइभरले चाहिँ के गर्दै हुनुहुन्छ सेतो प्रोन लगाएर। र यहाँ गाडीभित्र छिर्नुभन्दा अगाडि चाहिँ स्क्यान गर्नुपर्छ मेस्ट्रा भन्ने एप, त्यो डाउनलोड गरेर चाहिँ त्यो एप्स स्क्यान गर्नुपर्छ। स्क्यान नगरिकन भित्र जान मिल्दैन। सो स्क्यान गरिरहेछ, रत्न दाईले पनि स्क्यान गर्दै हुनुहुन्छ। यहाँ सबैजनाले स्क्यान गरेर मात्रै माथि जान मिल्छ, भित्र जान मिल्छ। र यो हेरिराख्नु भएको छ, रत्न दाई बसिसक्नु भएको छ सिटमा, रत्न दाई। र अरू पछाडि निकै खाली नै छ, मान्छे आइरहेछ अबिबा। अनि यता हेरिराख्नु भएको छ, सबैजना आउने क्रम चाहिँ जारी नै छ। यहाँ कतिजना अट्छ यो गाडीमा, यो हेरिराख्नु भएको छ, सबैजना बसिराख्नु भएको छ। रत्न दाई मोबाइल चलाउँदै हुनुहुन्छ, निकै ह्यान्डसम देखिनु भएको छ रत्न दाई।
अहिले भने हामी यहाँ आइसकेका छौँ, यो हेरिरहनु छ। अब चाहिँ यहाँबाट हामी भित्र जान्छौँ भ्याक्सिनको लागि र यो भित्र आइसकेका छौँ। यो हेरिराख्नु भएको छ, थुप्रैजना हुनुहुन्छ भ्याक्सिन लाउनलाई। हबिबा, यता चाहिँ हाम्रो रत्न दाई, यता खेम बुढा, निकै थुप्रैजना हुनुहुन्छ यहाँ। मलाई जहाँसम्म लाग्छ अरू अरू कम्पनीको मान्छेहरू पनि हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। अब कति टाइम लाग्छ यहाँ क्युमा बस्नुपर्छ, नम्बर वाइज हुन्छ यहाँ, किनकि यहाँ नम्बर देखिराख्नु भएको छ, जसको जसको नम्बर आउँछ त्यहाँ चाहिँ क्युमा जानुपर्छ। थुप्रैजना मान्छेहरू हुनुहुन्छ। हेरौँ अब कति टाइम लाग्छ यो भ्याक्सिन लिनको लागि। अहिले भने हामी बाहिरिसकेका छौँ भ्याक्सिन लगाएर। यो हेरिराख्नु भएको छ बाहिरको फुटेज हो, यो शाह आलमको हो, तर यो कुन ठाउँको हो त्यति राम्रोसँग मलाई थाहा भएन। र अहिले हामी बस पार्किङमा जाँदैछौँ, त्यहाँ बसमा चढेर फेरि हामी होस्टेलतर्फ नै जाँदैछौँ। र यो हेरिराख्नु भएको छ, बाटो क्रस गर्दैछु र बाटो क्रस गर्दैछु। यहाँबाट चाहिँ हामी बसमा चढेर फेरि हामी होस्टेलतर्फ नै जाँदैछौँ।
फाइनली भ्याक्सिन लगाएर आइयो आज। अहिले भर्खर 4 बज्दैछ, दिउँसो 2 बजे गएको, अहिले 4 बजे आइपुगेँ कोठा। र बाहिर निकै गर्मी रहेको छ, धेरै घाम लागिरहेको छ, पानी परेको छैन मलेसियामा। पानी निकै पर्ने ठाउँ मलेसिया, तर अहिले चाहिँ गर्मी निकै बढेको छ। र अहिले हामी फाइनली भ्याक्सिन लगाएर आइसकेका छौँ। पहिलो चरणको भ्याक्सिन लगाएको छौँ। अझ 22 दिनपछि हामीले अर्को चरणको भ्याक्सिन चाहिँ हामीले लाउनै पर्छ र त्यो 22 दिनपछि हामीलाई बोलाएको छ, जुन कि यस्तो कार्ड दिएको छ, यो कार्ड दिएको छ होइन। सो यो भ्याक्सिन हामीले लाउनलाई 22 दिनपछि जानुपर्छ। र अहिले हामी रुममा छौँ। खानुपर्छ है यो जुस, जुस चाहिँ खानु होला है। जसले जसले भ्याक्सिन लगाइसक्नु भएको छ जुस खानु होला। अल्कोहल चाहिँ नो एलाउड, प्लिज अल्कोहल चाहिँ नलिनु होला नि। अल्कोहलले फेरि अहिले नयाँ नयाँ भ्याक्सिन लगाउनु भएको छ, फेरि कुनै साइड इफेक्ट भयो भने फेरि आफैलाई हानि हुन्छ। सो प्लिज टेक केयर, आफू पनि स्वस्थ रहनुहोस्, अरूलाई पनि स्वस्थ बनाउनुहोस्। आजलाई यति नै, हस् त, नमस्ते, बाई।